1000, 2000, 3000, त्यो 3000 भयो के अरे। अनि 1200को पेट्रोल भनेपछि 3000 भनेपछि त्यो 1200ले 4200, 4300, 4400, 4500, 4600, 4650।
सर, म त यहाँ उसमा छु, बाहिर छु।
हजुर
मानसिंह स्कुल छ नि?
हजुर।
अँ, भइगयो भइगयो।
हेलो हेलो, नमस्ते सम्पूर्णलाई है, सबैजनालाई न्यू डे न्यू भ्लग है साथीहरू। म चाहिँ अहिले चाहिँ धेरै दिन भएको थियो नि त मैले गाडी नचलाएको होइन, फेरि पनि मैले अहिले चाहिँ नयाँ नयाँ त के भनौँ होइन, पुरानो नै हो मेरो लागि चाहिँ, अब नयाँ भनौँ होइन। यो मारुति 800 चाहिँ चलाउँदैछु है आजदेखि होइन। अब कतिको कमाइ हुन्छ अब यो मारुति 800मा, अब हेर्दै जाउँ है साथीहरू है। साथीहरू यो मेरो पहिलो टिप चाहिँ उठिसकेको छ है। यो मानसिंह स्कुलबाट चाहिँ एयरपोर्ट जाने है। कल गरौँ, कहाँनिर हुनुहुन्छ है? हजुर कहाँनिर हुनुहुन्छ?
सर, म त यहाँ उसमा छु, बाहिर छु।
हजुर
मानसिंह स्कुल छ नि?
हजुर
हो, मानसिंह स्कुलभन्दा अलिक परपट्टि माइक्रो पार्क छ नि?
हजुर हजुर, माइक्रो पार्क।
हो, त्यहीँनिरबाट आमा बुवा हुनुहुन्छ, त्यहाँबाट पिकअप गर्ने।
हजुर।
अनि हजुर चाहिँ यता कान्ति हुँदै आउनु होला है।
ए हुन्छ।
कान्तिनिर म छु।
हजुर।
कान्तिको गेट छ नि, कान्ति गेटभन्दा कान्ति गेटनिर भन्दा नि हुन्छ, कान्ति गेटनिर छु, त्यहाँबाट पिकअप गरेर जानुपर्छ है।
ए हस् हस्।
यही बाटो हुँदै आउनुहुन्छ है सर?
ए हस् हस्।
हस् सर, त्यहाँनिर बुवा आमा आउनुहुन्छ, गर्नुहोस्।
ए हस्। हजुर साथीहरू, उहाँले चाहिँ बुवा मम्मीको लागि गरिदिनु भएको रहेछ होइन। अब ठिकै छ, अब रुट त अब त्यो पर्छ कि पर्दैन थाहा भएन, तर अब कान्ति हुँदै जानुपर्ने भयो होइन। अब यहाँ माइक्रो पार्क त यहीँ नजिकै हो होइन। यो गाडी त यही हो माइक्रो पार्क, यहीँ आउँदै हुनुहुन्छ होला है। अब कति बेर कुर्नुपर्ने हो त्यो त थाहा छैन है। ल त साथीहरू, अब चाहिँ उहाँहरू आउनुहुन्छ होइन, उहाँहरूलाई राखौँ, त्यहाँपछि एयरपोर्ट जाऊँ है। बिहान त एयरपोर्टमा टिप पाउँदैन होला होइन, तर तपाईँहरू हो एयरपोर्ट जाने? ए ल आउनु। ए उहाँहरू हुनुहुँदो रहेछ है एयरपोर्ट जाने। म झन् कुरिरहेको, बाबु चाहिँ तपाईँको छोरा चाहिँ उता कान्तिमा हुनुहुन्छ होइन? ए ल ल ल्याउनु। ल
हेलो भाउ।
ल बस्न आउनु
अँ, भइगयो भइगयो।
साथीहरू।
यता कान्ति हुँदै लिने आउने हुने ठाडो।
हजुर। अब साथीहरू एयरपोर्ट पनि आइयो होइन, झार्यो होइन।
555 उठेको थियो, 600 रुपियाँ दिनुभयो होइन, घुमेर आएको भनेर। डोमेस्टिकमा रहेछ होइन, झार्यो। अब बिहान खासै टिप छैन कि यता। अब यहाँ एरोप्लेन बिहान आयो भनेको टिप लाग्ने होइन, बिहान त खासै सिधीमिधी आउँदैन कि यतातिर, अनि बिहान खासै टिप लाग्दैन। अब यहाँबाट म फर्किन्छु है, फर्किन्छु। अब हेरौँ अब कहाँनिर गएर बस्छु है, त्यहीँबाट चाहिँ टिप उठाउनुपर्छ है साथीहरू। अब यस्तै छ, अब बिहान त अब रोड खाली नै हुन्छ होइन, तर टिप पाउनु पनि गाह्रो पर्छ कि है बिहान चाहिँ। तपाईँको फेरि 8-9 बजे त फेरि फाला फालो हो यहाँ त टिप फेरि अनलाइनमा। अब यस्तै छ है साथीहरू। मलाई फेरि यता चाबेलबाट चाहिँ गङ्गपुर लागेछ है, फर्किँदै थिएँ ठ्याक्कै टिप लाग्यो है। अब यहीँ नजिकै हुनुहुन्छ अरे लोकेसनमा है, अब लिन जाँदैछु। अब यहाँ लगेर गङ्गपुर गइन्छ होइन, गङ्गपुरबाट चाहिँ फेरि कहाँको टिप लाग्छ है साथीहरूलाई हेर्दै राखौँ है। अब यस्तै छ, अब बिहान बिहान अब फटाफुट्टा टिप चाहिँ लागिरह। फेरि पनि मलाई यो माछा पोखरीबाट नर्विक हस्पिटलको लागेको छ है, 440को है। मान्छे त्यही सपिङ सेन्टर नजिकै हुनुहुन्छ अरे है। यहाँ पनि कति आधी घन्टा जति बस्यो होला होइन, उता चाबेलको मान्छे ल्याएर बसेको है, टिपै नलागेर बल्ल बल्ल टिप लाग्यो है। अब यस्तै छ, अब लो लो रेटमा हिँड्न त सकिन्न है, अब अलिकति मिडियममा हिँड्दाखेरि पनि त्यस्तै हुन्छ। ल ट्राफिक छ है, ल मोबाइल चाहिँ राख्नु पऱ्यो। साथीहरू मलाई फेरि यो कुपन्डोल आएको थिएँ होइन, यता कुपन्डोल आएर बसेको, कुपन्डोलबाट चाहिँ नजिकैको टिप लागेको छ के अरे होइन, मान्छे लोकेसनमै हुनुहुँदो रहेछ होइन, सायद इन्डियन जस्तो लाग्यो है। लिन जाँदैछु, यो सायद त्यही त न्यु रोडतिरको होला टिप यो होइन। त्यो अब न्यु रोड गएर अनि बसिन्छ साथीहरू। अब यस्तै छ, अब जस राम्रै कमाइ भइरहेछ है अहिलेसम्म त, फाटाफुट्टा टिप चाहिँ लगाइरह है। यो अलिअलि त बसिरहनु परेछ। अब ठिकै छ साथीहरू। ल मलाई फेरि साथीहरू होइन यो न्यु रोडबाट चाहिँ भक्तपुरको चाहिँ डेलिभरी लागेको छ है, एउटा टिप लागेछ है, तर यो डेलिभरी हो है, सामान पुऱ्याउनु छ अरे होइन। अब रेट पनि ठिकै दिनुभएको छ होइन, त्यही 1300 उठेछ है। अब सामान डेलिभरी गर्ने रहेछ होइन, अब जानु पऱ्यो सामान ट्याक्क लोड गरेर है। अब तर फेरि आज जाम छ के, आज शिक्षकहरूको नि आन्दोलन छँदैछ है, फेरि आज एमालेको शक्ति प्रदर्शन भनेर फेरि जाम छ कि है, जाम छ, त्यसले गर्दाखेरि त अब टाइम लाग्छ होला है, त्यही भएर नि त्यति धेरै रेट हानेको होला, न त 1300 त हान्थेन त, 1100 1200 1000 हान्ने ठाउँमा 1300 हानेछ सायद, यो घुमाएर देखाएको भएर नि हो है साथीहरू। अब भक्तपुर चाहिँ जानु पऱ्यो होइन, भक्तपुर गएर चाहिँ फेरि त्यहाँबाट कहाँ कहाँको ट्रिप लाग्छ है। म चाहिँ भक्तपुर गएको थिएँ होइन, भक्तपुरबाट चाहिँ फेरि मलाई यता बोडे अफलाइन टिप लाग्यो होइन, अफलाइन टिप लागेर चाहिँ फेरि म यता बोडेबाट पनि फेरि टिप लाग्यो कि मलाई बोडेबाट पनि टिप लाग्यो होइन, नजिकै हुनुहुन्छ अरे होइन, 400को टिप उठेछ। फोन गरिसक्यो म्यामलाई, केटी हुँदो रहेछ, बोली त आमामा के साह्रो मिठो हो त्यस्तो साह्रो यार। ल अब लिन जानु पऱ्यो साथीहरू। अब यस्तै छ है। अब गर्मी जस अहिलेसम्म चाहिँ राम्रै कमाइ भइरहेछ है, अहिलेसम्म त्यही 4200 4300 कमाइएछ होइन। अहिले लगभग 3:30 भयो है, 3:30 बजीसम्म राम्रै कमाइ भयो आज चाहिँ है। अब हेरौँ अब होइन, अब कति कमाइ हुन्छ। अब आजको टार्गेट त त्यही हो, 5000 भनेको होइन, दिनको 5000 कमायो भने राम्रै हुन्छ कि है। साथीहरू आज चाहिँ होइन 7:30 बजे नै गाडी चलाउनु झ्याउ लाग्यो होइन, आज 7:30 बजे नै अब ड्युटी अफ गऱ्यो भन्दै नै हुन्छ होइन। लास्टै गर्मी छ कि होइन, धेरै नै गर्मी छ। अब दिउँसो है, त्यही भएर नि खासै अब यो पुरानो गाडीमा अब एसी हुने कुरा आएन कि होइन, त्यही भएर नि अब खासै कमाउनै सकिएन भन्दा नि हुन्छ। त्यस लगभग मैले चाहिँ 5000को हाराहारीमा कमाएँ होइन, 5000को हाराहारी भनेपछि त्यो पनि राम्रै हो है, त्यो पनि राम्रै हो। अनि अब 1000 2000 3000, यो 3000 भयो के अरे। अनि 1200को पेट्रोल भनेपछि 3000 भनेपछि त्यो 1200ले 4200 4300 4400 4500 4600 4650, 4650 चाहिँ कमाइएछ होइन आज है। जे भने राम्रै भयो 4650 चाहिँ। अनि मैले अनलाइनै मैले तपाईँलाई आजको देखाइदिन्छु होइन, मैले अनलाइनै यो बिना कमिसनको चाहिँ त्यो 2570 भनौँ न, 2570 जति भयो के अरे होइन। कमिसन बिनाको चाहिँ 2885 भनेपछि यताउता गर्दाखेरि 3000 जति, टिप्सहरू गर्दाखेरि 3000 जति चाहिँ मैले अनलाइनमै कमाएको थिएँ कि होइन, अनलाइनमै कमाएको थिएँ। मलाई चाहिँ यो 55 किलोमिटरले पर किलोमिटर 55 रुपियाँ परेछ के अरे, जम्मा 46 भनेछ के अरे। म कम्ती पनि 80 किलोमिटर जति चाहिँ हिँडेको होइन, 80मा चाहिँ 1200को जति तेल खाएँ, जस ठिकै हो होइन। अब त्यही नै हो, जस अब कमाइ चाहिँ हुन्छ है, कहिले हुन्छ कहिले हुँदैन, अब त्यस्तै हो। जस मिहिनेत गऱ्यो भने चाहिँ हुन्छ। अनि साथीहरूलाई चाहिँ अब गुड न्युज भनौँ कि के न्युज भनौँ होइन, अब चाहिँ फेरि यो सायद अब 3-4 दिनपछि चाहिँ 14-15 गतेबाट चाहिँ फेरि यो 3 र 4को चाहिँ मारुति काटेर चाहिँ होइन, अब चाहिँ K10 आउने भयो कि। अब यो 20 वर्ष पुरानो गाडी चाहिँ चलाउनु नपाउने भनेर सरकारले उनी निकालिसक्यो होइन, पत्र निकालिसक्यो। अब चाहिँ यो 3 र 4को चाहिँ गाडी अब सबै फाल्छ, फालेर चाहिँ K10 आउने भएको छ है। सायद अब यो 14-15 गते बुकिङ खुल्ला भएपछि अझै कन्फर्म थाहा हुन्छ है। जे साथीहरूले भनेअनुसार चाहिँ K10 चाहिँ आउने कुरो पक्का भयो। अब यस्तै हो साथीहरू, अब कहिले कमी हुन्छ कहिले हुँदैन। ल त आजलाई चाहिँ अब यति नै भइहाल्यो। अब भोलि पनि भिडियो बनाउँछु, कस्तो हुन्छ है साथीहरू, साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोस् होला। यति भन्दै ल गुड बाई साथीहरू।